नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि हामीसँग 7-8 वटा खबर छन्। यी सबै खबर तपाईले हेर्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। विशेष खबरहरू आज हामीसँग छन्, तर त्योभन्दा पहिला नेपाली सिनेमामा देखिएको यो प्राविधिक गडबडीले हैरान बनायो। सिनेमाको प्रिमियर त आयोजना गर्नै पर्यो, अझ सिनेमा एकसाथ जुधेपछि एउटाले गरेपछि अर्काले नगर्ने कुरै भएन। तर यो प्रिमियरमा सधैँ यो खालको लफडा किन हो? नेपाली सिनेमाका कामहरू किन अन्तिम समयमा हुन्छन्? फिल्म भोलि चल्दैछ, आजसम्म सिनेमाको सबै काम रेडी भएको हुँदैन। अनि हलमा कस्तो फुटेज आउँछ, सिनेमा कस्तो पुग्छ हलमा कसैलाई थाहा छैन। र हलमा पुगेपछि दर्शकले ओहो यहाँ कमजोरी, त्यहाँ कमजोरी, साउन्डमा कमजोरी, भोइस ओभरमा कमजोरी, डबिङमा कमजोरी, टेक्निसियन, यो सबै चिजहरूले किन यति धेरै आपत पारेको हो? सिनेमा 10-15 दिन अगाडि सक्न सकिँदैन? हेर्नुहोस् त, चलचित्र गाउँ आएको बाटोको प्रिमियरमा सिनेमाको फाइलमा विशेष गरी साउन्डमा सिस्टम आएर प्रिमियर ढिलो सुरु भयो। यता चलचित्र लन्डन टु पेरिसको फिल्म हेर्दा हेर्दै साउन्ड नमिलेर मुख एकातिर, कलाकार बोलिरहेका छन् अर्कोतिर, साउन्ड एकातिर पुग्यो। फेरि त्यो हलमा त आज मिलेर आएको छ, तर प्रिमियरमा त्यो प्रब्लम छ। सिनेमा रेडी भइसकेको हुन्छ भन्छन् निर्माताहरू, तर सिनेमाको अन्तिम दिनसम्म पनि काममै गरिरहेका हुन्छन्। गल्ती कसको हो, प्राविधिकको कि मेकरको? यो कुरा छुट्याएर यो कुरालाई मिलाउनु पर्यो, किनभने जहिले प्रिमियरमा हिजो आज यति ठुलो समस्या हुन थालेको छ यो प्राविधिक समस्या कि कहिले सिनेमाको फाइल रेडी भएको हुन्न, कहिले फाइल कपी भइरहेको हुन्छ, कहिले साउन्डमा प्रब्लम आइरहेको हुन्छ, कहिले के प्रब्लम आइरहेको हुन्छ। सिनेमा त 10-15 दिन अगाडि भ्याएर आनन्दले बसेर प्रचार गर्न पाए पो मजा आउँछ। अन्तिम दिनसम्म रातारात कुदेको छ, इन्कोडिङ भनेको छ, के भनेको छ, किन यति धेरै हतार गरिरहेका छौँ फिल्म रिलिज गर्न हामी? र फिल्म रिलिज गर्न समयमा भ्याइँदैन भने डेट पहिल्यै तोकेर त्यो डेटमा जसरी हुन्छ ल्याउनुपर्छ भनेर यो लिगलिगे दौड जस्तो किन भइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा? प्राविधिक जीवनको कमजोरी हो भने सिर्फ एउटा फिल्म लिनुहोस्, त्यो नसकेसम्म अर्को फिल्मको काम नगर्नुहोस्। अब इन्कोडिङमा प्रब्लम हो भने एकचोटि कमसेकम सिनेमा इन्कोडिङ भएपछि हलमा टेस्ट गरेर हेर्नुहोस्। अब मेकरलाई नै होइन अन्तिम दिनसम्म पनि काम नै गरिराख्नुपर्छ, या कोही बाटो भएर सिनेमा इन्कोडिङ गएपछि पनि गएर कहीँ चलाउनुपर्छ भने त मेरो भन्नु केही छैन। तर यो प्रिमियरमा मान्छे बोलाएर दुःख दिने काम नगरौँ। कमसेकम सिनेमा रेडी भएर प्रिमियरमाको लागि फाइल रेडी भइसकेपछि आएर एकचोटि हेरौँ, ओके ठिक छ, अब सबै कुरा ठिक छ भनेपछि प्रिमियर गरौँ। होइन भने बरु शुक्रबार टिकट काटेरै मान्छेहरूलाई फिल्म देखाउनुहोस्, किनकि टिकट काट्नुभयो भने आधा पैसा आफ्नै गोजीमा आउँछ, प्रिमियरमा त पैसा तिर्नुपर्छ। भनेपछि यो खालको समस्या नेपाली फिल्ममा एकदमै बढेको छ। सबैलाई मेरो आग्रह छ, यो विशेष गरी पत्रकारलाई, आफ्नो वरिपरिका मान्छेहरूलाई, फिल्मीकर्मीलाई बोलाएर घन्टौँ कुराउने अनि साउन्ड भएन, कपी भएन, के भएन भनेर यो दुःख दिने काम बन्द गरौँ। सिनेमाको प्राविधिक त्रुटिहरू नेपाली फिल्ममा खुबै देखिन थालेको छ। यसमा प्राविधिक मित्रहरू पनि, मेकरहरू पनि सबैजना सजग हुन आवश्यक छ। यति भन्दै आउनुहोस् आजको हिट नेपालको हिट चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा छ एउटा कुरा, जब भगवानले दिन्छन् नि यसरी दिन्छन् अरे कि त्यो झोलीमा थाप्दा पनि अटाउँदैन अरे के। अहिले नायिका आँचल शर्मालाई यस्तै भएको छ, एक पछि अर्को सिनेमा उनको हातमा यति परेको छ, त्यो पनि ब्रान्ड ब्रान्ड ठुल्ठुला टिमका स्टार स्टार कलाकारसँग। आँचल शर्मालाई जस्तो भ्याइ नभ्याइ सायद यो वर्ष कुनै नायिकालाई हुँदैन होला। नायिका आँचल शर्माले अब चलचित्र जेरी अन टप पनि साइन गरेकी छन्। तपाईँलाई म एक्सक्लुसिभ रूपमा यहाँ फुटेज देखाउँदैछु, दृश्य देखाउँदैछु। यो चाहिँ आँचल शर्माले फिल्म साइन गरिसकेपछिको टिमसँगको दृश्य हो, तपाईँलाई मैले देखाइरहेको। कि यो सिनेमामा अब ट्रिपल ए हुने भएका छन्, अनमोल केसी, आना शर्मा, आँचल शर्मा। ल हेर्नुहोस् त, तीनजना ट्रिपल ए। र ट्रिपल ए भनेको तुरुपमा सबभन्दा शक्तिशाली मानिन्छ। जब तुरुपमा अझ भनौँ त्यो कलब्रेकमा तीनटा एक्का आउँछ नि, कसैको केही लाग्दैन, खायो। अब सुयोग गुरुङले यसपटक तुरुप युज गरेका छन्, त्यो पनि ट्रायल एक्काको। वाह, यो तीनजना जसले यसभन्दा अगाडि अनमोल र आनाले त काम गरिसकेका छन् जेरीमा, अब अनमोल केसी र आँचल शर्माको जोडी भने पहिलोपटक पर्दामा देखिँदैछ। र अहिले आँचल शर्मा र अनमोल केसीको जोडी पनि यस्तो सुहाउने भइसकेको छ कि यो जोडीले पनि एकपटक बजारमा राम्रै चर्चा पाउँछ भन्ने मलाई लागेको छ। र चलचित्र जुन रहेको छ जेरी अन टप, यसको छायाङ्कन असारको 6-7 गतेबाट सुरु गर्ने तयारी यसका निर्माता सरोज नेउपानेको छ। अब यसमा दीपक भण्डारी पनि जोडिएका छन् भने क्रिएटिभ प्रोड्युसरमा रोहित अधिकारी छन्, जसले फर्की फर्की बनाए। र यो सिनेमालाई फर्की फर्कीका निर्देशक सुयोग गुरुङले निर्देशन गर्दैछन्। र सुयोग त फर्की फर्की त राम्रो बनाएकै थिए, त्योभन्दा अझै बढी एक्साइटेड छन् यो सिनेमालाई लिएर। भनेपछि यसपटक जेरी अनटप झन विशेष झन बेजोड बनेको छ र आँचल शर्माको हातमा सिनेमाको यति धेरै लाइनअप छ कि उनलाई भ्याइ नभ्याइ छ, जिम जानै पर्यो, डाइटिङ पनि गर्नै पर्यो, त्यसपछि परिवारलाई पनि समय दिनै पर्यो, फिल्म पनि खेलेको छ खेलेको छ, एउटा सकेको छैन अर्को फिल्म। भनेपछि आँचललाई गजबको लक लागेको छ र अनमोल केसी, आँचल शर्मा र आना शर्माले जेरी अनटपमा काम गर्दैछन्। पक्कै पनि यो जोडीले फेरि बजारमा एकचटक आग लगादिए भने जस्तै आग लगाउँछ भन्ने मलाई अपेक्षा छ। आँचललाई धेरै धेरै बधाई छ। जेरी अनटपमा उनी जोडिएकी छन् नायक अनमोल केसीसँग र अनमोललाई पनि बधाई छ, पहिलोपटक आँचल शर्मासँग उनी काम गर्दैछन् र त्यस्तै गरी आनालाई पनि बधाई छ। ट्रिपल ए अथवा ट्रायल एक्का परेको छ यसपटक र ट्रायल एक्काले यसपटक गजबको कल ब्रेक खेलोस् हलमा, हाम्रो शुभकामना छ। र सुयोगजी फर्की फर्की भन्दा अझै बेजोडको फिल्म बनाउनु होला, किनकि तपाईँबाट दर्शकको भरोसा यस्तो भइसकेको छ कि तपाईँ त सेलिब्रिटी भइसक्नु भएको रहेछ अहिले। तपाईँको इन्टरभ्यूहरू हेर्नुहोस् त, भ्युज क्या गजबले गइरहेको छ युट्युबमा। तपाईँलाई हलमा भेट्दा पनि दर्शकहरू फोटो खिच्नलाई लालायित भएको देखिरहेको छु मैले। भनेपछि दोस्रो फिल्ममै तपाईँ सेलिब्रिटी भइसक्नुभयो। अब त्यो सेलिब्रिटीलाई जोगाउनलाई जेरी अनटप विशेष बनाउनु होला। चलचित्र जेरी अनटपलाई धेरै धेरै बधाई छ। सिनेमाको अहिले रिलिज मिति तोकिएको छैन, तर सिनेमाको छायाङ्कन भने अब केही सातामै सुरु हुँदैछ। दर्शकवृन्द, चलचित्र लन्डन टु पेरिसको काठमाडौँमा प्रिमियर गरियो। आजबाट यो सिनेमा हलमा लागिसकेको छ र सिनेमाको प्रिमियरमा सबभन्दा आकर्षणको पनि तपाईँलाई थाहा छ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञीको ड्रेसअपले धेरैलाई भुतुक्कै बनायो। सिनेमामा त के हट बनेकी छन् र साम्राज्ञी, त्योभन्दा हट बनेर आइन कार्यक्रममा, अझ भनौँ प्रिमियरमा, र साम्राज्ञीको ड्रेसअपले क्यामेराम्यानको लेन्सलाई पनि खुब जुम गरी गरी तान्ने बनाइदियो। र तपाईँलाई थाहा छ यति बेला यो सिनेमा जुन रहेको छ लन्डन टु पेरिस, यसको ओपनिङ ठिकठाक छ। साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, गरिमा शर्मा, त्यस्तै गरी कबिर खड्का यो सिनेमाका मुख्य कलाकार छन्। घनश्याम लामिछाने यो सिनेमाका निर्देशक हुन्। दर्शकबिन, एबी प्रोडक्सनले यो सिनेमा बनाएको हो। अब यो सिनेमाको बारेमा रिभ्यू अहिले नै गर्दिनँ, तर सिनेमाको प्रिमियर एकदम भव्य गरिएको थियो। तर अझै अलिकति सिनेमा इन्डस्ट्रीका मान्छेले चाहिँ पक्षपात गरे के, गाउँ आएको बाटोमा त एकदमै तछाड मछाड थियो, भिडभाड थियो, कलाकारहरू पनि पुगेका थिए। तर यतापट्टि लन्डन टु पेरिसको प्रिमियरमा धेरै कलाकार पुगेनन्, तर जतिजना पुगे उनीहरूलाई धन्यवाद दिउँ, किनकि सिनेमाको प्रिमियरमा पनि मेकर हेरेर त्यो सबै कुराहरू हेरेर कलाकारहरू पुग्छन्। यसबाट पनि त्यस्तै देखिएको छ। अब साम्राज्ञी पनि अरूकोमा आउँदैन, हामी किन जानु भन्ने पनि धेरैलाई पऱ्यो होला। तर जे होस्, साम्राज्ञी राज्यलक्ष्मी शाहले प्रिमियरमा आगो लगाइन्। तर के भइदियो भने अर्को एउटा फेसन सोमा जानुपर्ने भएको कारणले गर्दा साम्राज्ञीले सिनेमा हेरेपछि प्रतिक्रिया भने लिन पाएन। अब हलमा पुगेर दर्शकसँग प्रतिक्रिया पक्कै पनि उनले लिन्छन् होला। तर साम्राज्ञी सिनेमाको प्रिमियरको मुख्य आकर्षण बनेकी थिइन्। दर्शकवृन्द, यसो भन्दै गर्दा चलचित्र लन्डन टु पेरिसबाट एकजना स्टारको जन्म भएको छ। को भन्नुहुन्छ? निश्चल खड्का। मैले पनि बिहिबार फिल्म नहेरिन्जेलसम्म निश्चलले ठिकै काम गरेका होलान् भनेर कहिलेकाहीँ आलोचना पनि गरेको थिएँ। तर निश्चल खड्का 2 घन्टा 5 मिनटको फिल्ममा यसरी हाबी भएका छन् कि उनी कहीँ कतैबाट पनि नयाँ नायक त लाग्दै लाग्दैनन्। यस्तो लाग्छ कि निश्चल खड्का यो सिनेमाको एकदमै पुरानो एउटा हिरो जो स्टार भइसकेको छ र त्यो स्टारले काम गरिरहेको छ। उनको सबभन्दा मन परेको मलाई डबिङ भोइस गजब छ, एक्टिङ राम्रो गरेका छन्, उनको फिलिङ्स, अनुहारको हाउभाउ पनि राम्रो छ। एक्टिङमा अझै उनले सुधार गर्नुपर्छ, किनकि फर्स्ट फिल्ममा एकदमै पर्फेक्ट हुने त होइन। तर एउटा कुरा के छ भने नेपाली मेकरले नडराइकन राम्रो स्टोरीमा निश्चल खड्कामाथि यदि लगानी गरे भने निश्चल खड्काले न्याय भने गजबले दिनेछन्, गजबले न्याय उनले फिल्ममा दिनेछन्। र निश्चल खड्का लभ स्टोरी सिनेमाको लागि भने एउटा स्टारको जन्म भएको छ, एउटा चक्लेटी नायक जसले आफूलाई पर्फेक्ट रूपमा प्रेजेन्ट गरेको छ र सिनेमा हेरेर आउने धेरैले पनि निश्चल खड्काको फ्यान भएको प्रतिक्रिया हामीसँग दिएका थिए। अब लन्डन टु पेरिस कस्तो चल्छ, सिनेमा बक्स अफिसमा कस्तो हुन्छ मलाई थाहा छैन। तर एउटा कुरा क्लियर के हो भने यदि नेपाली सिनेमा इन्डस्ट्रीले स्टारमाथि नै लगानी गर्ने हो भने त मेरो भन्नु केही पनि छैन, तर स्टार नभइकन राम्रो एउटा कलाकारलाई फेरि लगानी गरेर उसलाई अझै अगाडि बढ्नको लागि बाटो निर्देश गर्ने हो भने चाहिँ निश्चल खड्कामाथि लगानी गर्दा हुन्छ। निश्चलले साँच्चीकै गजब काम गरेका छन्। निश्चलजी गजब काम गर्नु भएको छ। अब दोस्रो फिल्ममा अझै राम्रो गर्नुहोला, तर फर्स्ट फिल्म भन्ने कहीँ पनि देखिँदैन। निश्चल खड्का एउटा स्टारको जन्म नेपाली फिल्म इन्डस्ट्रीमा भएको छ। धेरै धेरै बधाई छ निश्चल खड्कालाई।
दर्शकबिन, यता निश्चल खड्का जन्माउँदै गर्दा यही सिनेमाबाट नायिका गरिमा शर्माको पनि फिल्म इन्डस्ट्रीमा प्रवेश भएको छ र गरिमा शर्माको यो सिनेमामा लामो रोल छैन, राम्रै रोल छ। मुख्य भूमिकामा उनी हुन्, सहायक नायिका हुन् र गरिमाले पनि धेरै कुराहरू सुधार्न आवश्यक छ अभिनयमा, त्यसपछि ड्रेसअपमा धेरै कुराहरू सुधार्न आवश्यक छ र कहीँ कतै सिनेमाको कलर गर्ने क्रममा चाहिँ गरिमामाथि यसको टिमले अन्याय गरेको स्पष्ट रूपमा देखिन्छ। र सिनेमा हेरेपछि गरिमा यसरी भावुक भइन् किनकि उनको पहिलो फिल्म थियो, अरू फिल्ममा उनी प्रिमियरमा पुग्थिन् अतिथिको रूपमा, यसपटक आफ्नै फिल्म, साथीहरूले पनि अँगालो मारेर रोएछन्। त्यसपछि गरिमा शर्मा पनि बोल्दा बोल्दै कुक्क कुक्क गरेर रोइन्। आजको बाइट अफ the डेमा गरिमा शर्मालाई मैले सोधेँ कि तपाईँले नायिकाको रूपमा आफूलाई पाउनु भएको छ, साँच्चीकै तपाईँलाई कस्तो लागिरहेको छ? आउनुहोस् गरिमा शर्माको यो बाइट आजको बाइट अफ the डेमा।
म त पहिला सुरु एकदमै थ्याङ्कफुल छु सबैजनाप्रति, साँच्चीकै नै। अब सोचेको थिइनँ यति सजिलै यति यहाँसम्म यो प्लेटफर्मसम्म आउन सक्छु भनेर, एकदम सपना देखेको हो क्या म यहाँसम्म आउँछु भनेर है। अनि I feel एकदम इमोसनल पनि, अनि अब काम गर्ने प्रयास, राम्रो काम गर्ने प्रयास पनि गरेको छु। दर्शकहरूले अब त्यसलाई कस्तो लिनुहुन्छ र आगामी दिनमा मेरो करियर कसरी अगाडि बढ्छ भन्ने पनि छ। मैले धेरै कुरा छोडेर यो फिल्डमा आएको छु। I hope हजुरहरूलाई मनपर्नेछ फिल्म।
आफैलाई पर्दामा हेर्नुभयो आज तपाईँले फर्स्ट टाइम होला सायद ठुलो पर्दामा, फिल्मको पर्दामा, तपाईँले गरिमा शर्मालाई चाहिँ कस्तो पाउनुभयो?
गरिमा शर्माले चाहिँ दिपालाई हेरेको जस्तो फिल भयो। एकदम डम्ब म भएको भए त म मेरो साथी त्यस्तो भएको भए मैले उसलाई पिट्थेँ, कस्तो त कस्तो नबुझेको, किन यस्तो यो हुन्छ नि वान साइडेड किन यो विधि भन्ने हुन्थ्यो। तर पनि दिपाले एकदम इन्टरटेन गरायो। She was like अब त्यो इनोसेन्टवाला कुराले हामीलाई चाहिँ कस्तो फन्नी पनि लाग्ने। अनि जस दिपाको क्यारेक्टर चाहिँ एउटा इनोसेन्ट केटी युकेमा गएर बसे पनि त्यहाँको परिवेशले उसलाई त्यति धेरै छोएको छैन। त्यो सोझोपना, नेपालीपना सबै कुरा आइरहेको नै हुन्थ्यो। सो I feel एकदम रमाइलो दिपालाई हेरेर।
ल हेर्नुहोस् दर्शकवृन्द, गरिमा शर्मालाई पनि दर्शकलाई मन परायो भने, मेकरले चान्स दिए भने गरिमाले पनि नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै सम्भावना देखाएकी छन्, तर उनले धेरै मेहनत गर्नुपर्छ। र अर्को कुरा गरिमाजी, तपाईँको प्रिमियरमा लगाएको ड्रेस भने ठिकठाक थियो, त्यस्तो वा थिएन, बरु योभन्दा पहिला अरूको फिल्मको प्रिमियरमा तपाईँले बरु राम्रो ड्रेस लाउनु भएको थियो, यसपटक ठिकठाक ड्रेस छ, तर काम पनि तपाईँले राम्रै गर्नुभएको छ, अझै सुधार गर्नुहोला। धेरै धेरै बधाई छ। दर्शकवृन्द, लक्ष्मण सुवेदीको निर्देशनमा तयार भएको चलचित्र सतीदेवीको आज टिजर रिलिज भएको छ। साउनको 4 गतेबाट रिलिजमा आउने यो सिनेमाको केन्द्रीय भूमिकामा नायिका मल्लिका महत छिन्, तीबाहेक अरू थुप्रै कलाकार छन्, बाल कलाकार पनि छन्। र यो सिनेमाको तपाईँले टिजर हेर्नुभयो भने एउटा छोरी जन्मिएपछि त्यो परिवारमा कसरी कलह हुन्छ, छोराको लागि एउटा बाबुको एउटा सपना तृष्णा कस्तो छ र आमाले कति दुःख पाउँछ, अरू बालबच्चाले कसरी दुःख पाउँछन् भन्ने कुरा यो सामाजिक कथावस्तु हेर्नुहोस् त। नेपाली सिनेमाले समाजको कथा भनिरहेको समयमा यति बेला लक्ष्मण सुवेदीले पनि सतीदेवीबाट त्यही समाजको कथा भनिरहेका छन् कि समाजमा यस्ता घटनाहरू आजका दिनमा पनि छन्। छोराको आशमा 3-4 जना छोरी जन्माउने बाबुआमा आजको दिनमा पनि छन् भन्ने फिल्म बनेको छ सतीदेवी र यो साउनको 4 गतेबाट रिलिज हुँदैछ, जसको टिजर आज रिलिज भयो। र तपाईँले मल्लिका महतलाई अहिलेसम्म मल्लिका महतलाई नदेखेको अवतारमा देख्नु भएको छ। गाउँकी एउटा युवती जो आफ्नो बाबुले छोरीको चाहना बढी गर्दाखेरि कसरी प्रताडित बनेकी छ र कसरी उसले अन्तिममा जुत्ताको माला लगाउँछ, त्यो जुत्ताको माला उसले किन लगाउँछ भन्ने रहस्य तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। तर यति भन्छु, मल्लिका महतलाई एउटा अर्ग्यानिक फिल्म मिलेको छ जहाँ उनले आफ्नो अभिनय देखाउने ठाउँ पनि पाएकी छन्। सतीदेवी साउनको 4 गतेबाट आउँदैछ। लक्ष्मण सुवेदी र टिमलाई धेरै धेरै बधाई छ र यसको टिजर आज रिलिज भएको छ। तपाईँलाई टिजर मन पर्यो, टिजर तपाईँलाई ओहो यस्तो फिल्म त हेर्नुपर्छ, यो त हाम्रो गाउँघरको कथा हो, हाम्रो गाउँघरमा यस्ता घटनाहरू धेरै छन् भन्ने तपाईँलाई लाग्यो भने साउन 4 गते गएर फिल्म हेर्नुहोला। थुप्रै महोत्सवमा यसले उत्कृष्ट फिल्मको, उत्कृष्ट निर्देशकको अवार्ड, उत्कृष्ट कथाको अवार्ड जितिसकेको छ। सिनेमा सतीदेवीको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब अन्तिममा चलचित्र गाउँ आएको बाटोको हलको कुराकानी गरौँ। गाउँ आएको बाटोले आज राम्रो सुरुवात गरेको छ। दयाहाङ राईका सिनेमाहरू अब चल्दैनन् भन्नेहरूको लागि दयाहाङ राईले मुखमा बुझो लगाइदिएका हुन् कि भन्ने पनि देखिएको छ। आज ललितपुरको लाबिम हलमा पुग्दाखेरि हाउसफुल दर्शकको साथमा देखिँदा दयाहाङ राई पनि निकै खुसी देखिए, निकै उत्साहित देखिए र दयाहाङ राईले पनि हामीलाई प्रतिक्रिया दिएका छन्। यो दर्शकहरूको क्राउड र दयाहाङ राईको छोटो प्रतिक्रिया तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
नेपालको ग्रामीण पहाडी भेगको जनजीवनलाई अत्यन्त जीवन्त रूपमा प्रस्तुत गरिएको भेटिएको छ।
मलाई लाग्छ यो नीति निर्माणको तहदेखि लिएर पोलिटिसियनदेखि लिएर सबै क्षेत्रलाई चाहिँ एउटा ठुलो झकझगाउने हिसाबले यो फिल्म बनेको छ जस्तो लाग्छ।
आज अब यो सार्वजनिक रूपमा चाहिँ आज पहिलो प्रदर्शनीमा आइपुगेको हो। अस्ति प्रिमियर यहाँ प्रशपतिले भने जस्तो धेरै दर्शकहरूले मलाई लाग्छ त्यो आफूलाई काहीँ न काहीँ महसुस गर्नु सोच्नु थाल्नुभयो जस्तो लाग्छ। सिनेमाको सबभन्दा स्ट्रङ कुरा नै मलाई लाग्ने, मैले स्क्रिप्ट पढिरहँदा नै यो फिल्म पढिसक्दा पनि धेरै कुरा सोच्ने कि म कहाँ छु त, हामी कस्तो अवस्थामा छौँ भन्ने त्यो एउटा सोच्न बाध्य बनाउने स्क्रिप्ट थियो। फिल्म हेरिसकेपछि सायद दर्शकहरूले त्यही नै भनिरहनु भएको छ कि सोच्न बाध्य बनायो यार भन्ने टाइपको कुराहरू गरिरहनु भएको छ।
ल हेर्नुहोस्, दयाहाङ राई कति खुसी छन्। र सिनेमा गाउँ आएको बाटोले काठमाडौँ मात्र होइन, विशेष गरी पूर्वका ठाउँहरू धरानमा, बिर्तामोडमा, इटरीमा पनि गजबको सुरुवात गरेको छ। आज धरानको फ्रेन्च सिनेमामा त 5वटा सोले पनि नपुग्ने अवस्था छ भन्दै त्यहाँका पत्रकार साथीहरू लेख्नु भएको थियो। र काठमाडौँमा पनि बेलुका 6 बजे पनि हाउसफुल सोहरू देखेका छन् र यो खालको क्रेज देखेको छ। र गाउँ आएको बाटोको यदि वर्ड अफ माउथ राम्रो गयो भने यसले राम्रो व्यापार गर्ने देखेको छ। र अब तपाईँलाई अस्ति मैले भनिसकेको छु कि दयाहाङ राई बाँचेको सिनेमा हो। दयाहाङ राईको अभिनय कुन लेभलमा छ भन्ने कुरा यहाँ देखिन्छ। र दयाहाङ राईलाई हेर्दा हेर्दा ह्याङ भइयो भने दर्शकले एकचोटि गएर नवीन सुब्बाको निर्देशनमा बनेको सिनेमा गाउँ आएको बाटो हेर्नुहोस्। दयाहाङ राईको काम वास्तवमै गजब छ र आज सिनेमाले राम्रो सुरुवात गरेको छ। चलचित्र गाउँ आएको बाटोलाई धेरै धेरै बधाई छ। र दयाहाङ राईको जुन अभिनय छ उनलाई एउटै ढर्रामा प्रेजेन्ट गर्दाखेरि दर्शकहरू वाक्क भएका हुन्। उनलाई नयाँ तरिकाले प्रेजेन्ट गरियो भने दर्शकहरूले मन पराउँछन् भन्ने कुरा गाउँ आएको बाटोले देखाइरहेको छ। हेरौँ आगामी दिनमा कस्तो व्यापार गर्छ, तर सुरुवात भने गजब गरेको छ। दर्शकवृन्द, यो सँगसँगै आजको हिट नेपालको यो चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँलाई मैले एकदमै एक्सक्लुसिभ विशेष खबरहरू र एकदमै अरू कहीँ तपाईँले नहेर्नुभएका दृश्यहरू आज मैले तपाईँलाई चियो चर्चामा प्रस्तुत गरेँ। तपाईँलाई चियो चर्चा पक्कै पनि मन परेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरी प्रतिक्रिया दिनुहोला, बेल आइकन दबाउनुहोला। र फेरि पनि भन्छु, चियो चर्चा तपाईँले अथाह प्रेम गर्नुभएको छ, त्यो प्रेमको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै चियो चर्चाको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।